म आज भोट माग्दै माग्दै छिपनी गाउँमा आएको छु।
नमस्कार।
आजको यस अत्यन्तै रोमाञ्चक र विशेष गहिरो अध्ययनमा हार्दिक स्वागत छ।
हजुर, नमस्कार।
आजको हाम्रो यो अध्ययन साँच्ची नै एउटा छुट्टै, भनौँ न, अलि गम्भीर विषयमा केन्द्रित रहनेछ।
एकदमै।
कुनै सामान्य राजनीतिक गठन भन्दा अलि पर गएर आज पूर्ण रूपमा तथ्य र तथ्याङ्कको आधारमा हो, सटीक विश्लेषण प्रस्तुत गरिँदैछ।
सटिक विश्लेषण।
आजको मुख्य उद्देश्य भनेको नवलपरासी पश्चिम क्षेत्र नम्बर 1 को अत्यन्तै रोमाञ्चक र बहुपक्षीय चुनावी प्रतिस्पर्धाको चिरफार गर्नु हो।
पक्कै पनि।
विभिन्न अनुसन्धान र तथ्याङ्कहरू समावेश गरिएका हाम्रा स्रोत सामग्रीहरूले एउटा निकै रोचक कथा भनिरहेका छन्। आज तिनै सामग्रीहरूबाट सबैभन्दा महत्त्वपूर्ण जानकारीहरू निकालेर यो प्रतिस्पर्धालाई सजिलोसँग र गहिराईमा पुगेर बुझ्ने प्रयास गरिनेछ।
यो निर्वाचन क्षेत्र अहिले सम्पूर्ण देशकै के अरे, राजनीतिक चासोको केन्द्रबिन्दु बनेको छ नि त।
हजुर। शान्त र विश्लेषणात्मक शैलीमा यसलाई हेर्ने हो भने नवलपरासी 1 को चुनाव किन यति महत्त्वपूर्ण छ भन्ने कुरा प्रष्ट हुन्छ। एकातिर लामो समयदेखि राजनीतिमा स्थापित पुराना र बलिया राजनीतिक शक्तिहरू छन्,
जसको जरा गाउँ गाउँ र टोल टोलसम्म पुगेको छ।
ठिक भन्नुभयो। अनि अर्कोतिर भर्खरै उदाएको नयाँ युवा लहर छ, जसले परम्परागत राजनीतिक समीकरणलाई सिधै, भनौँ न, चुनौती दिइरहेको छ। यो चतुष्कोणीय भिडन्त, अर्थात् चार मुख्य दलबीचको प्रतिस्पर्धाले एउटा निर्वाचन क्षेत्रको मात्र होइन, समग्र राष्ट्रिय राजनीतिक परिदृश्य कुन दिशामा अघि बढ्दैछ भनेर संकेत गरिरहेको छ।
यो साँच्चै नै पुरानो अनुभव र नयाँ ऊर्जा बीचको ऐतिहासिक टकराव हो। बाहिरबाट हेर्दा यो केवल एउटा चुनावी क्षेत्रको लडाईँ जस्तो देखिएला,
तर यसले बोकेको अर्थ धेरै फराकिलो छ।
ठिक छ, अब यसलाई अलिकति खोलौँ। जब हामी तथ्याङ्कमा प्रवेश गर्छौँ, तब मात्र यसको वास्तविक गहिराई बुझ्न सकिन्छ।
पक्कै पनि।
विगतको प्रत्यक्षतर्फको चुनावी नतिजालाई हेर्दा दृश्य निकै रोचक देखिन्छ। हाम्रा स्रोतहरूले प्रष्ट पारेका छन् कि अघिल्लो निर्वाचनमा नेपाली कांग्रेसका विनोद कुमार चौधरीले 39,519 मत ल्याएर बाजी मार्नुभएको थियो।
हजुर।
यो निकै ठूलो मतान्तरसहितको जित थियो।
हो, त्यो जितको अन्तरलाई सामान्य रूपमा लिन मिल्दैन। झण्डै 40,000को हाराहारीमा मत पाउनु भनेको त्यस क्षेत्रका मतदाताले एउटा स्पष्ट म्यान्डेट दिएको अवस्था हो।
एकदम।
त्यसैगरी दोस्रो स्थानमा जसपा नेपालका हृदयेश त्रिपाठीले 22,328 मत ल्याउनु भएको थियो। उहाँहरूको बीचको मतान्तर नै करिब 17,000को थियो।
जसले त्यो बेलाको जनलहर कसको पक्षमा थियो भन्ने देखाउँछ।
हजुर, ठिक भन्नुभयो।
त्यही तथ्याङ्कलाई अझै अगाडि बढाएर हेर्दा तेस्रो र चौथो स्थानमा रहेका महेन्द्र सेनले 12,479 र गुलाब प्रसाद चौधरीले 5,952 मत प्राप्त गर्नुभएको थियो।
यो प्रत्यक्षतर्फको अङ्कगणितले कुन उम्मेद्वारको कस्तो व्यक्तिगत प्रभाव छ र तत्कालीन चुनावी गठबन्धनले कसरी काम गर्यो भन्ने कुराको स्पष्ट झल्को दिन्छ।
प्रत्यक्ष चुनावमा उम्मेद्वारको अनुहार, उसको व्यक्तिगत जनसम्पर्क र तत्कालीन माहौललाई ठूलो भूमिका खेल्छ। तर चुनावको सम्पूर्ण कथा यो प्रत्यक्ष मतले मात्र भन्दैन, होइन र?
एकदम सही विश्लेषण। प्रत्यक्षतर्फको त्यो नतिजा आफैमा एउटा महत्त्वपूर्ण पाटो त हो, तर यदि यसलाई अझै फराकिलो चित्रसँग जोडेर हेर्ने हो भने
समानुपातिक मतलाई हेर्नुपर्छ।
हो, समानुपातिक मतको विश्लेषण गर्नै पर्ने हुन्छ। प्रत्यक्ष मतले अक्सर उम्मेद्वारको व्यक्तिगत लोकप्रियता र तत्कालीन अवस्थामा दलहरू बीच भएको गठबन्धनको प्रभावलाई देखाउँछ।
गठबन्धन हुँदा एउटा दलको समर्थकले अर्को दलको चुनाव चिन्हमा भोट हाल्ने अवस्था पनि बन्छ नि त।
बन्छ, तर समानुपातिक मत भनेको पूर्ण रूपमा फरक कुरा हो। यो दलहरूको वास्तविक सांगठनिक शक्ति र उनीहरूको कोर भोट, अर्थात् जगको मत हो।
मतदाताले दलको विचारधारा र संगठनलाई हेरेर दिने मत हो यो।
एकदमै।
यसको मतलब समानुपातिक मतले कुन पार्टीको जरा कति गहिरो छ भन्ने देखाउँछ। त्यसो भए 2079 सालको समानुपातिक तर्फको नतिजालाई केलाउँदा नवलपरासी 1 को अवस्था कस्तो देखिन्छ त?
स्रोत सामग्रीले दिएको तथ्याङ्क अनुसार नेपाली कांग्रेसले 30,515 मत प्राप्त गरेको देखिन्छ।
भनेपछि प्रत्यक्षतर्फ 39,000 भन्दा बढी मत ल्याएको कंग्रेसको समानुपातिकमा 30,000को हाराहारीमा मत आउनुले गठबन्धन र व्यक्तिगत प्रभावको गणितलाई प्रष्ट पार्छ।
हो, त्यो 9,000 मतको फरक नै गठबन्धन र उम्मेद्वारको व्यक्तिगत आकर्षणको नतिजा हो।
अनि एमालेको अवस्था नि?
अब नेकपा एमालेको कुरा गरौं। एमाले समानुपातिकतर्फ 17,172 मत ल्याएको छ। प्रत्यक्षतर्फ जे जस्तो नतिजा आए पनि यो 17,000 मत भनेको एमालेको त्यो क्षेत्रमा रहेको बलियो र अनुशासित संगठनको प्रमाण हो।
यो उनीहरूको नचलायमान भोट ब्याङ्क हो।
हजुर, जसले जस्तोसुकै परिस्थितिमा पनि पार्टीलाई साथ दिन्छ।
यो कोर भोटको अवधारणा एकदमै रोचक छ। तर यी सबै पुराना र स्थापित दलहरूको तथ्याङ्कको बीचमा एउटा यस्तो तथ्याङ्क छ जसले यो सम्पूर्ण राजनीतिक समीकरणलाई नै एउटा नयाँ मोड दिएको छ।
रासोपाको मत।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाले प्राप्त गरेको मत। भर्खरै मात्र उदाएको यो दलले समानुपातिकतर्फ 12,000 भन्दा बढी मत प्राप्त गरेको छ।
यो आफैमा ठूलो कुरा हो।
पुराना दलहरूको वर्षौंदेखिको संगठन र संरचना भएको ठाउँमा बिना कुनै बलियो सांगठनिक आधार एकैपटक 12,000 मत आउनु भनेको सानो कुरा पक्कै होइन।
यो साँच्ची नै गम्भीर विश्लेषणको विषय हो। यी सबै तथ्याङ्कलाई एकै ठाउँमा राखेर हेर्ने हो भने चित्र स्पष्ट हुन्छ। एकातिर कंग्रेसको सांगठनिक आधार अझै पनि बलियो छ भन्ने देखिन्छ।
अर्कोतिर एमालेको आफ्नो स्थायी भोट ब्याङ्क सुरक्षित छ।
तर रासोपाले बिना कुनै पुरानो सांगठनिक संरचना, वडा र टोल कमिटीहरू नभइकन पनि जसरी 12,000 मत काट्यो, त्यसले परम्परागत दलहरूको कोर भोटमा र विशेष गरी असन्तुष्ट मतदाताहरूमा कतै न कतै गहिरो प्रभाव पारेको स्पष्ट देखाउँछ।
यो कुनै संगठनको बलमा आएको मत होइन।
होइन, यो एक प्रकारको परिवर्तनको चाहना र स्थापित शक्तिहरूप्रतिको असन्तुष्टिको प्रकटीकरण हो।
यसले दलहरूको धरातलीय यथार्थ बुझ्न समानुपातिक मत कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने प्रष्ट पार्छ। अब अर्को एउटा महत्त्वपूर्ण तथ्याङ्कतिर लागौं,
जसले यो पुरै चुनावी समीकरणलाई नै उथलपुथल पार्न सक्ने क्षमता राख्छ।
एकदम, त्यो हो मतदाताको जनसांख्यिक अवस्था। नवलपरासी 1मा कुल 1,30,080 मतदाता रहेका छन्। यसमा 63,005 र 52 पुरुष र 60,026 महिला मतदाता हुनुहुन्छ।
लैङ्गिक रूपमा हेर्दा यो लगभग बराबरी जस्तै अवस्था छ।
तर यहाँ सबैभन्दा महत्त्वपूर्ण र निर्णायक परिवर्तन भनेको यसपटक थपिएका नयाँ मतदाताहरू हुन्।
हो, थपिएका नयाँ मतदाताहरूको संख्यालाई विशेष ध्यान दिनुपर्छ।
तथ्याङ्कले भन्छ यहाँ 12,422 नयाँ मतदाता थपिएका छन्। यो संख्यालाई अघिको समानुपातिक मतको अङ्कगणितसँग दाँजेर हेरौँ त।
हजुर।
जहाँ केही हजार मतले हारजितको फैसला हुन्छ, जहाँ एउटा नयाँ पार्टीले जम्मा 12,000 मत ल्याएर ठूलो हलचल ल्याएको छ, त्यहाँ 12,000 भन्दा बढी पूर्ण रूपमा नयाँ मतदाताको प्रवेश हुनु भनेको पुरै नतिजालाई जता पनि ढल्काउन सक्ने निर्णायक तत्त्व हो।
यो मत कसको पक्षमा जान्छ भन्ने कुराले नै आगामी चुनावको विजेता तय गर्नेछ। यहाँ रोचक कुरा के छ भने यो 12,000को संख्यात्मक वृद्धि मात्र सम्पूर्ण कथा होइन।
उमेर समूहको बनोट पनि होला नि?
एकदमै। समग्र मतदाताहरूको उमेर समूहको बनोट झनै गहिरो अध्ययनको विषय हो। उपलब्ध तथ्याङ्कलाई टुक्र्याएर उमेरगत रूपमा विश्लेषण गर्दा राजनीतिक दलहरूले किन आफ्नो रणनीति परिवर्तन गर्नुपर्छ भन्ने स्पष्ट हुन्छ।
कसरी?
जस्तै 18देखि 25 वर्ष उमेर समूहका 9,541 जना मतदाता छन्। यो त्यो पुस्ता हो जसले पहिलो वा दोस्रो पटक मात्र भोट हाल्दैछ।
उनीहरूका लागि पुराना राजनीतिक आन्दोलनका कथाहरूभन्दा आजको रोजगारी र शिक्षा महत्त्वपूर्ण छ।
हो, अनि त्यसपछिको उमेर समूहको तथ्याङ्क त झनै विशाल छ। 26देखि 40 वर्ष उमेर समूहका मतदाताको संख्या 43,709 रहेको छ।
यो भनेको समाजको सबैभन्दा सक्रिय, काम गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने वर्ग हो।
एकदम। त्यसैगरी 41देखि 60 वर्षका 44,740 मतदाता छन् भने 61 वर्ष माथिका 25,082 मतदाता रहेका छन्।
यो तथ्याङ्कले के देखाउँछ भने 26देखि 40 र 41देखि 60 वर्षका मतदाताहरूले यस क्षेत्रको चुनावी नतिजालाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राख्न सक्छन्।
अझ विशेष गरी 18देखि 40 वर्षसम्मको युवा जनशक्तिलाई एकै ठाउँमा राखेर हेर्ने हो भने यो संख्या 53,000 भन्दा बढी हुन आउँछ। कुल 1,30,000 मतदाता मध्ये 53,000 भन्दा बढी मत युवाहरूको हुनु भनेको सामान्य कुरा होइन।
यो त कुल मतदाताको 40% भन्दा बढी हिस्सा पो हो त।
हजुर।
युवा मतदाताहरूको यो यति ठूलो उपस्थितिले परम्परागत नतिजा र पुराना राजनीतिक समीकरणहरूलाई कुनै पनि बेला उल्ट्याउन सक्ने क्षमता राख्छ। उनीहरूका आकांक्षाहरू निकै फरक छन् नि।
पक्कै पनि। उनीहरूलाई गाउँमा बाटो पुग्यो कि पुगेन भन्ने मात्र चिन्ता छैन, त्यो बाटो हुँदै गाउँमा उद्योग र रोजगारी आयो कि आएन भन्ने कुराले बढी सताएको छ।
रोजगारीका मुद्दाहरू, वैदेशिक पलायन रोक्ने योजना र विकासप्रतिको आधुनिक दृष्टिकोणले नै यसपटकको मतदानको ढाँचा तय गर्नेछ।
ठ्याक्कै। यो 53,000 युवा मतदाताको ब्लकले पुराना दलका एजेन्डा र नयाँ दलका वाचाहरूलाई कसरी तौलन्छ भन्ने कुरा नै चुनावको मुख्य कसी हो।
अब हामी उम्मेद्वारहरूकै कुरा गरौँ।
हुन्छ।
यी सबै तथ्याङ्क र पृष्ठभूमिका बीच चारैजना मुख्य उम्मेद्वारहरूको आफ्नै सबल पक्ष र चुनौतीहरू छन्। हाम्रा स्रोतहरूमा आधारित रहेर कुनै पनि राजनीतिक पक्ष नलिकन निष्पक्ष रूपमा उम्मेद्वारहरूको अवस्था विश्लेषण गर्दा हरेक उम्मेद्वारको आफ्नै विशिष्ट पहिचान देखिन्छ।
हजुर।
सुरु गरौँ नेपाली कंग्रेसका उम्मेद्वार विनोद कुमार चौधरीबाट। तथ्याङ्क र स्रोतले उहाँलाई यस क्षेत्रको निवर्तमान सांसदका रूपमा चिनाउँछ। उहाँको पहिचान एउटा परम्परागत राजनीतिज्ञको मात्र छैन।
उहाँको सबैभन्दा ठूलो सबल पक्ष भनेको उहाँको विकासवादी छवि हो।
नेपाली कंग्रेसको जुन बलियो सांगठनिक आधार र अघि हामीले चर्चा गरेको 30,000 भन्दा बढी कोर भोट छ, त्यो त उहाँको साथमा छँदैछ। त्यसमाथि उहाँको अन्तर्राष्ट्रिय पहुँच र देशकै एक प्रतिष्ठित औद्योगिक व्यक्तित्व हुनुले उहाँलाई अन्य उम्मेद्वारभन्दा फरक धारमा उभ्याउँछ।
हो, त्यो औद्योगिक व्यक्तित्व नै उहाँको मुख्य शक्ति हो। धेरै मतदाताले उहाँलाई पुराना भाषण गर्ने नेताभन्दा पनि आर्थिक र औद्योगिक विकास ल्याउन सक्ने, रोजगारी सिर्जना गर्न सक्ने व्यक्तिका रूपमा हेर्ने गरेको स्रोतहरूले औँल्याएका छन्।
विशेष गरी अघि हामीले कुरा गरेको जुन 53,000 युवा मतदाताको हिस्सा छ, उनीहरूले खोज्ने आर्थिक स्थायित्व र उद्यमशीलताको आश विनोद चौधरीको छविमा कतै न कतै प्रतिबिम्बित हुन्छ।
तर चुनौती पनि सँगसँगै आउँछ। यस्तो उच्च प्रोफाइल भएको उम्मेद्वारसँग जनताको अपेक्षा पनि त्यत्तिकै उच्च हुन्छ नि त। सानातिना स्थानीय समस्यादेखि ठूला औद्योगिक परियोजनासम्मको अपेक्षा पूरा गर्नुपर्ने दबाव उहाँमाथि रहन्छ।
त्यो एकदमै स्वाभाविक हो। अब नेकपा एमालेका उम्मेद्वार रामप्रसाद पाण्डेको अवस्थालाई विश्लेषण गरौँ।
उहाँको सबैभन्दा ठूलो शक्ति भनेको पार्टीको अत्यन्तै अनुशासित र सङ्गठित भोट ब्याङ्क हो।
समानुपातिकतर्फ एमाले ल्याएको 17,000 भन्दा बढी मत नै उहाँको मुख्य जग हो। एमालेको संगठन गाउँ-गाउँ र वडा तहसम्म अत्यन्तै मजबुत मानिन्छ, जसले आफ्ना मतदातालाई चुनावको दिन मतदान केन्द्रसम्म सुरक्षित रूपमा पुर्याउन सक्छ।
रामप्रसाद पाण्डेको हकमा त्यो 17,000को जग बलियो त छ, तर जितका लागि त्यो पर्याप्त हुँदैन।
चुनौतीको कुरा गर्दा?
चुनौतीको कुरा गर्दा उहाँले त्यो कोर मतलाई कसरी जोगाउने र त्यसमाथि थप वामपन्थी मतहरूलाई कसरी एकीकृत गर्ने भन्ने कुरा मुख्य रहन्छ। क्षेत्रमा छरिएर रहेका अन्य वामपन्थी दलका समर्थक वा तटस्थ मतदातालाई आफ्नो पक्षमा तान्न सक्नु नै उहाँको प्रमुख कार्यभार हुनेछ।
यदि उहाँले बलियो संगठनको बलमा वामपन्थी मतहरूलाई पूर्ण रूपमा एकीकृत गर्न र केही हदसम्म असन्तुष्ट युवा मतलाई तान्न सक्नुभयो भने उहाँले यो चतुष्कोणीय भिडन्तमा अत्यन्तै कडा टक्कर दिन सक्ने सम्भावना तथ्याङ्कहरूले देखाउँछन्।
एकदमै।
एकातिर ठूला दलहरूको यो बलियो संगठन र परम्परागत गणित छ भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार विक्रम खनालको प्रवेशले छुट्टै किसिमको तरङ्ग ल्याएको छ।
उहाँको उम्मेदवारीले विशेष गरी सहरी क्षेत्र र युवा मतदाताहरूमा ठूलो उत्साह जगाएको पाइन्छ।
अघि हामीले जनसाङ्ख्यिक अवस्थाको कुरा गर्दा जुन 18देखि 40 वर्षका युवाहरूको ठूलो हिस्सा देख्यौं, खनालको मुख्य आशा र रणनीति त्यहीँ केन्द्रित छ।
विगतको समानुपातिक चुनावमा रास्वपाले ल्याएको 12,000 भन्दा बढी मत र अहिले भर्खरै थपिएका नयाँ 12,422 मतदाताहरू नै उहाँको शक्तिको मुख्य स्रोत हुन्।
यदि यो नयाँ थपिएको मत र अघिल्लो 12,000 मत एकै ठाउँमा खस्यो भने नतिजाले जो कोहीलाई पनि आश्चर्यमा पार्न सक्छ नि।
गणितीय हिसाबले हेर्दा त्यो सम्भावना एकदमै बलियो देखिन्छ, तर विक्रम खनाल र रास्वपाको लागि चुनौती पनि त्यत्तिकै गहिरो र व्यावहारिक छ।
संगठनको अभाव?
सहरी क्षेत्र, सामाजिक सञ्जाल र युवा पुस्तामा उहाँहरूको पक्षमा जतिसुकै राम्रो माहौल बढे पनि स्रोत सामग्रीहरूले प्रष्ट पारेका छन् कि ग्रामीण भेगमा पार्टीको पहुँच विस्तार गर्नु उहाँको मुख्य चुनौती हो।
चुनाव जित्नका लागि केवल समर्थक भएर मात्र पुग्दैन।
पुग्दैन नि। चुनावको दिन प्रत्येक बुथमा बस्ने एजेन्टदेखि लिएर मतदातालाई घरबाट मतदान केन्द्रसम्म ल्याउन उत्प्रेरित गर्ने संगठनात्मक संयन्त्र चाहिन्छ। पुराना दलहरूको जस्तो टोल टोलमा र घर घरमा संगठन नहुनुले यो व्यवस्थापन कतिको प्रभावकारी हुन्छ भन्ने प्रश्न गम्भीर रूपमा खडा गर्छ।
त्यो संगठनात्मक संरचनाको अभाव चुनावको अन्तिम दिनमा निकै महँगो पर्न सक्छ।
एकदम।
अब यी तीन धारको बीचमा रहेको चौथो मुख्य शक्तिको कुरा गरौं, जसपा नेपालका हृदयेश त्रिपाठी।
उहाँलाई यस क्षेत्रका अत्यन्तै पुराना, अनुभवी र चतुर राजनैतिक खेलाडी मानिन्छ।
उहाँले यस क्षेत्रको राजनीतिक उतारचढावलाई दशकौंदेखि नजिकबाट निहाल्नु भएको छ। अहिले उहाँ आफ्नो गुमेको साख फर्काउने र आफूलाई पुनः स्थापित गर्ने बलियो दाउमा हुनुहुन्छ।
हृदयेश त्रिपाठीको शक्ति भनेको उहाँको लामो राजनैतिक इतिहास र जनसम्पर्क हो। स्थानीय स्तरमा उहाँको अत्यन्तै राम्रो पकड छ।
विशेष गरी मधेसी समुदायका मतदाताहरूबीच उहाँको गहिरो प्रभाव छ।
हजुर, विगतमा त्यस क्षेत्रमा भएका किसान आन्दोलनहरू, उखु किसानका समस्या समाधानमा उहाँले खेलेको भूमिका र मधेस आन्दोलनको प्रभाव नै उहाँको मुख्य सांगठनिक पुँजी हो।
धेरै पुराना मतदाताहरू जो उहाँसँग भावनात्मक रूपमा जोडिएका छन्, उनीहरूले अझै पनि उहाँलाई नै विश्वास गर्न सक्छन्।
तर समय धेरै अघि बढिसकेको छ। उहाँका लागि सबैभन्दा ठूलो चुनौती भनेको अहिले देखिएको नयाँ राजनीतिक शक्ति र यो विशाल युवा लहरलाई चिर्नु हो।
18 वर्षको युवा मतदाता जसले पुराना किसान आन्दोलन वा राजनीतिक सङ्घर्षका दिनहरू देखेको छैन, उसलाई पुराना कथाहरूले कतिको प्रभावित गर्न सक्ला र?
त्यही त। परम्परागत मधेस केन्द्रित मुद्दाहरू वा पुराना राजनीतिक आन्दोलनका उपलब्धिहरूले मात्र अहिलेको बदलिँदो जनसाङ्ख्यिक अवस्थामा पुराना मतदातालाई कतिको बाँधेर राख्न सक्छ भन्ने कुराले नै उहाँको अन्तिम नतिजा निर्धारण गर्नेछ।
यो एकदमै सटिक मूल्याङ्कन हो। उहाँको अनुभव एकातिर छ भने युवा पुस्ताको नयाँ आकांक्षा अर्कोतिर छ। यी दुई बीचको सन्तुलन मिलाउनु नै त्रिपाठीका लागि सबैभन्दा कठिन परीक्षा हुनेछ।
एकदमै।
यी सबै तथ्याङ्क, जनसाङ्ख्यिक अवस्था र उम्मेद्वारहरूको विश्लेषणलाई एकै ठाउँमा राखेर हेर्दा यसको समग्र अर्थ के निस्कन्छ त? यसलाई एउटा दैनिक जीवनको उदाहरणबाट बुझ्ने प्रयास गरौँ। मानौ एउटा पुरानो र निकै चर्चित खेल भइरहेको छ, जस्तो कि चेस।
हजुर।
वर्षौंदेखि दुई मुख्य खेलाडीहरू, जसलाई हामी यहाँ कंग्रेस र एमाले भन्न सक्छौं, आफ्ना गोटीहरू चालिरहेका छन्। उनीहरूलाई संगठन कसरी परिचालन गर्ने, कोर भोट कसरी सुरक्षित राख्ने भन्ने खेलको सबै नियम थाहा छ। तर अचानक खेलको बीचमा नयाँ खेलाडीहरू प्रवेश गर्छन् र सँगसँगै केही नयाँ नियमहरू पनि थपिन्छन्।
हो, यहाँ नयाँ खेलाडी भनेको रास्वपा र नयाँ नियम भनेको थपिएका 12,000 भन्दा बढी नयाँ मतदाता र पुरै बदलिएको जनसाङ्ख्यिक अवस्था हुन्।
अनि अर्कोतर्फ खेलका पुराना मास्टर जसपा नेपालका उम्मेद्वार पनि आफ्नो वर्षौं पुरानो रणनीति र अनुभवसहित मैदानमै हुनुहुन्छ। यो परम्परागत संगठन भर्सेस नयाँ मतदाता र बढ्दो क्रेजको लडाईँले नै नवलपरासी 1 को नयाँ उत्तराधिकारी तय गर्नेछ।
एकातिर विकास र उद्योगको एजेन्डा छ, अर्कोतिर वामपन्थी संगठनको बल छ।
एकातिर परिवर्तनको तीखो हुटुटी बोकेको युवा शक्ति छ भने अर्कोतिर लामो राजनीतिक सङ्घर्ष र अनुभवको विरासत छ।
यो चुनाव एउटा सामान्य मतदान मात्र नभएर पुरानो पुस्ताको राजनैतिक निरन्तरता र नयाँ पुस्ताको परिवर्तनको चाहना बीचको एउटा प्रत्यक्ष परीक्षण बन्न पुगेको छ।
यो दृष्टान्तले स्थितिलाई निकै स्पष्ट पार्छ। यो सम्पूर्ण तथ्याङ्क र विश्लेषणलाई गहिराईबाट हेर्दा यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ नि।
एकदमै, जुन हाम्रा स्रोत सामग्रीहरूका पानाहरूमा प्रत्यक्ष रूपमा अक्षरमै त लेखिएको छैन, तर तथ्याङ्कको भित्री तहले त्यहीतर्फ स्पष्ट इसारा गरिरहेको छ।
त्यो गहिरो प्रश्न के हो त?
नवलपरासी 1 को यो जनसाङ्ख्यिकी परिवर्तन र विशेष गरी 26 देखि 40 वर्ष उमेर समूहको जुन निर्णायक भूमिका देखिएको छ, त्यसले आउँदा दिनहरूमा देशैभरि परम्परागत राजनीतिक दलहरूलाई आफ्नो एजेन्डा परिवर्तन गर्न कसरी बाध्य पार्ला?
यो साँच्चै गम्भीर प्रश्न हो।
यो 43,000 भन्दा बढी मतदाता भएको उमेर समूह भनेको करियर बनाउने, आर्थिक स्थायित्व खोज्ने र परिवार पाल्ने समूह हो। उनीहरूलाई पुराना राजनीतिक नारा, खोक्रो आदर्श वा इतिहासको ब्याजभन्दा पनि आजको डेलिभरी र नतिजा चाहिएको छ।
नतिजा नै मुख्य कुरा हो।
यदि यो समूहले नवलपरासी 1मा परम्पराभन्दा बाहिर गएर नयाँ किसिमले भोट हाल्यो भने के पुराना दलहरूले आफ्नो काम गर्ने शैली, घोषणापत्र र नेतृत्व छनौट प्रक्रियालाई रातारात बदल्नुपर्ने अवस्था आउँदैन र? यो आफैमा राजनीति विज्ञान र समाजशास्त्रका लागि एउटा गहिरो अनुसन्धानको विषय हो।
यो साँच्चै नै विचारणीय पक्ष हो। चुनाव भनेको केवल नेता चुन्ने प्राविधिक प्रक्रिया मात्र होइन, समाजको चेतना, आवश्यकता र प्राथमिकता कुन दिशामा जाँदैछ भन्ने नाप्ने महत्त्वपूर्ण यन्त्र पनि हो। नवलपरासी 1को नतिजाले पक्कै पनि राष्ट्रिय राजनीतिलाई एउटा नयाँ सन्देश दिनेछ।
पक्कै पनि।
यो रोमाञ्चक र तथ्यपूर्ण विश्लेषणका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको यस गहिरो अध्ययनबाट नवलपरासी पश्चिम क्षेत्र नम्बर 1 को चुनावको भित्री गणित, उम्मेद्वारहरूको अवस्था र समग्र जनसाङ्ख्यिकीय प्रभावलाई निकै राम्रोसँग र गहिराईमा पुगेर बुझ्न मद्दत पुर्याएको हुनुपर्छ भन्ने हाम्रो विश्वास छ। तथ्याङ्कभित्र लुकेका यस्ता धेरै कथाहरूले नै राजनीतिको वास्तविक चित्र कोर्ने गर्छन्।
एकदम सही।
यस्तै तथ्यपूर्ण, निष्पक्ष र गहिरो विश्लेषणहरू नियमित रूपमा प्राप्त गर्नका लागि न्युज नेपाल टिभीलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्स्क्राइब पनि गर्नुहोला। आजको लागि हाम्रो यो अध्ययन यहीँ समाप्त हुन्छ। फेरि अर्को महत्त्वपूर्ण विषयको गहिरो अध्ययनका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।